नेकपा जुन संसदले बनाएको सरकार थियो, झन्डै दुई तिहाईको सरकार थियो। दुई तिहाईको सरकार, संसदले बनाएको सरकारले त्यस संसद मार्फत निकास दिएर अगाडि बढ्न सकिँदैन भन्ने जब स्थिति देख्यो, त्यसपछि विघटन गर्यो। जुन विघटन सर्वोच्च अदालतले के भन्यो भने असंवैधानिक ठहर्याइदियो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि सरकारबाट पनि तिमी हट भनेपछि संसदको पुनर्स्थापना मात्रै गरेन, तिमी सरकारको नेतृत्वबाट पनि छोड भनेपछि एमाले त हामीले त त्यो त मानेर आइसक्यौँ, हामीले संवैधानिक हिसाबले त गल्ती गरेका रहेछौँ भन्ने कुरा, राजनीतिक रूपमा हामीले ठिक गऱ्यौँ भन्ने कुरा हाम्रो दलिल भए पनि संवैधानिक हिसाबले सम्मानित अदालतले त हामीले गरेको निर्णय खारेज गरेपछि त्यो निर्णयका बारेमा एउटा निर्वाचनमा गएर जनताका बिचमा हामीले परीक्षण पनि गरिसक्यौँ। 79 सालको निर्वाचन, त्योभन्दा अगाडिको स्थानीय तहको निर्वाचन, त्यसभन्दा अगाडिको संसद विघटनको मुद्दाको त जनताकै बिचको अदालतबाट हामीले त त्यसलाई त टुङ्ग्याएर आइसक्यो भनेपछि आज नेकपा एमाले संविधान वा विपरीत ढङ्गले संसद विघटन गरेको कुरा चाहिँ तिमीले उठाउन पाउँदैन भन्ने कुरा चाहिँ यो सामान्य लोकतान्त्रिक विधिको शासनको एउटा फन्डामेन्टल विषयहरू नबुझेर लगाउने आरोप मात्रै हुन्। त्यस कारणले गर्दा
यो अलिकति प्रश्न।